विद्यालय नेतृत्व तथा व्यवस्थापन कार्यमा संलग्न सम्पूर्ण प्रधानाध्यापक साथीहरूलाई नमस्कार। आजको श्रृङ्खलामा हामी शिक्षकहरूको पेशागत विकास र क्षमता अभिवृद्धिका लागि विद्यालय नेतृत्वकर्ताको रूपमा प्रधानाध्यापकले गर्नुपर्ने दुई विशेष कार्यहरू के के हुन् र कसरी गर्ने भन्ने बारे बुँदागत रूपमा छलफल गर्नेछौँ।
शिक्षक पेशागत विकासका लागि गर्नुपर्ने पहिलो काम शिक्षकहरूको पेशागत विकास र क्षमता अभिवृद्धिको योजना विकास गर्ने हो। यसका लागि प्रधानाध्यापकले नियमित रूपमा शिक्षकहरूको वार्षिक कार्य सम्पादन मूल्याङ्कन गर्ने, योजना तयार गरी सबै शिक्षकहरूलाई शिक्षक पेशागत विकासको योजना उपलब्ध गराउने।
दोस्रो काम पेशागत विकास योजनालाई प्रभावकारी ढंगले कार्यान्वयन गर्नु गराउनु हो। यसको बारेमा कुरा गर्नु पहिले शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि विद्यालयमा गरिने तीन प्रकारका प्रशिक्षण कार्यहरू के के हुन् र यसलाई कसरी सञ्चालन गर्ने बारेमा छलफल गरौं। पहिलो, विज्ञको नेतृत्वमा शिक्षकहरूको लागि प्रशिक्षण कार्य सञ्चालन गर्ने। यसका लागि शिक्षा तालिम केन्द्रका वा अन्य विषयगत विज्ञहरूबाट शिक्षकको पेशागत विकास योजना कार्यान्वयन गराउनुपर्छ।
पेशागत विकास योजना कार्यान्वयनका लागि दोस्रो कामका रूपमा साथी साथीबाट सिकाइ सञ्जालको विकास गर्ने र सञ्चालन गर्नुपर्छ। यस प्रकारको क्षमता विकासका लागि वेबमा आधारित भर्चुअल कम्युनिटी अफ प्र्याक्टिस सञ्जालमा शिक्षकहरूलाई विषयगत रूपमा आबद्ध गराई एक अर्काका अनुभवहरूबाट सिक्ने सिकाउने गर्छन्। त्यसैगरी शिक्षकहरूको पेशागत विकास अनुरूपको स्वनिर्देशित सिकाइसँगै कार्य सम्पादन मूल्याङ्कन गर्न आवश्यक कार्य सम्पादन खाका उपलब्ध गराउने र त्यसलाई संशोधन गर्ने कार्यमा सहयोग गर्नुपर्छ।
प्रधानाध्यापकले शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनबाट प्राप्त सूचना र क्रियाकलापहरूको आधारमा शिक्षकको पेशागत विकास योजना निर्माण र कार्यान्वयन गर्न सहकार्य र सहजीकरण गर्ने काम अर्को महत्त्वपूर्ण काम हो। यसका साथै शिक्षकहरूको पेशागत विकासको लागि स्थानीय तहमा नगरपालिका वा गाउँपालिकाहरूलाई आवश्यक शिक्षा नीति, कार्यक्रम तथा बजेट विनियोजनका आग्रह गर्नुपर्छ। यसका लागि वार्षिक योजना निर्माण बेलाहरूमा सहभागी हुने र नियमित रूपमा बैठक बसी राय, सुझाव र सल्लाह दिने गर्नुपर्छ।
साथीहरू, हामीले छलफल गरेको शिक्षक पेशागत विकासका लागि विद्यालयले गर्नुपर्ने अर्को काम भनेको शिक्षकहरूका लागि स्वनिर्देशित सिकाइ अन्तर्गत प्रशिक्षण कार्य सञ्चालन गर्नु हो। यसमा विद्यालयले शिक्षक पेशागत विकास तथा क्षमता अभिवृद्धिका लागि आवश्यक कार्य सम्पादन सूचक तयार गरी उनीहरूको हालको अवस्था र प्रशिक्षण आवश्यकताको क्षेत्रहरू पहिचान गर्नुपर्छ। त्यसैगरी विद्यालयमा पेशागत विकास संस्कृतिलाई सबल बनाउन नियमित रूपमा अनुगमन गरी विद्यालयमा सबै शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन आवधिक रूपमा सञ्चालन गर्ने कार्य गर्नुपर्छ।
विद्यालय नेतृत्व तथा व्यवस्थापनमा संलग्न सबै साथीहरू, शिक्षक पेशागत विकास तथा क्षमता अभिवृद्धिका लागि विद्यालयले गर्ने दुई प्रकारको कार्यहरूबारे आजलाई यति नै। यदि तपाईहरूसँग यो सामग्रीसँग सम्बन्धित कुनै जिज्ञासा भए हामीलाई पठाउनुहोला। यो शिक्षकको पेशागत विकासका लागि तपाईहरूको आफ्नै कार्यक्रम हो। हामी आशा गर्दछौँ, यो जानकारीले तपाईको शिक्षण कार्यलाई थप उपलब्धिमूलक बनाउनेछ। विद्यालय नेतृत्व तथा व्यवस्थापन सुदृढीकरणको लागि सेभ the चिल्ड्रेनद्वारा निर्मित सामग्री।